राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हर्क साम्पाङ गएनन् होइन, किन होला?
हजुर। अब उहाँ त्यो आफ्नो सोच विचारको कुरा हो, किन गएन, के कारणले गएन भन्ने कुरा चाहिँ अब उहाँको विचारको कुरा हो।
प्रश्न उठिरहेछ।
तर यसरी हेर्दै गर्दाखेरि धेरै प्रश्न उठाइदिएको हो, उठाइरहेछ।
गगन थापा गए,
तर उहाँले एउटा कुरो मेरो सोच विचार अनुसार के देखिन्छ भनेदेखि चाहिँ उहाँ प्रायः जसो राष्ट्रसभाको एउटा विपक्षको रूपमा वकालत गरिरहन्छन् र वकालतमा गरिसकेपछि त्यहाँ सहभागी भइरहँदाखेरि चाहिँ भोलि पर्सि त्यो मान्छेले चाहिँ एहे अब विरोध चाहिँ गर्ने, फेरि अधिवेशनमा जाने भनेको त यिनीहरूको त यो देखाउने मात्रै रहेछ भन्ने हुँदा उहाँ एउटा स्वच्छ सफा मन भएका व्यक्ति हो। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। त्यही हिसाबले गर्दा उहाँले चाहिँ म विरोध गर्ने मान्छे राष्ट्रसभाको त्यो कार्य अधिवेशनमा किन गइराख्नु र अथवा त्यहाँ हेर्ने दृष्टिकोण पनि एउटा फरक के देखिएको छ भनेदेखि चाहिँ एउटा केही राष्ट्रसभाका नेताहरूले, संसदहरूले, संसद जस्तो व्यक्तिले के भनेको चाहिँ पुरानो नेताहरूलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिहरू पनि यस्तो हुन्छ भने देखाउनलाई, अन्तिमचोटि देखाउनलाई लिएर आएको हो भन्दै एउटा आरोप पनि लागेको छ। त्यस्तो आरोप खेप्न किन जाने भन्यो भनेदेखि त्यो त सङ्गीन आरोप हो नि त। जस्तै गगन थापा गएर जबरजस्ती घन्टी बजाउन लगाए, उहाँको इच्छा त्यो त नबजाउनु पनि सक्थ्यो नि त, लिनुहुन्छ कि हुँदैन, जबरजस्ती लगेर त्यो बजाउन लगाए। यही सबै कुरा गर्दाखेरि जुन हर्क साम्पाङ गएन नि त्यो एकदम ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ। किनभने उनीहरूको सोच विचार, राष्ट्रसभाको सोच विचार के दिएको भनेदेखि विपक्ष साथसाथै पुरानो नेताहरू चाहिँ यहाँ चाहिँ दुष्टै मान्छेहरू हो, अर्कै प्लानेटकै मान्छेहरू हो भन्ने एउटा कुरो देखाइरहेको छ। अनि फेरि राजनीतिक संस्कार पनि देखिन। एउटा कुरो त्यत्रो आइसकेपछि एउटा सम्झ जस्तो मान्छेले चाहिँ यिनीहरूलाई चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरू यस्तो हुन्छ भनेर चाहिँ देखाउन लिएर आएको हो भन्ने एउटा जुन अपमान गर्यो नि, मान्छे हो व्यक्तिगत हिसाबले छुट्टै कुरो होला अथवा यो संस्थागत हिसाबले पनि छुट्टै होला, तर एउटा सुत्न मानवता हो नि त। उनीहरूको त त्यहाँ बदनाम गरायो, बदनाम मात्र नभइकन अपमान गरेको देखिन्छ। यसरी आत्मा अपमान गर्न भोलि पर्सि राष्ट्रसभा पनि पुरानो हुँदै जाला, राष्ट्रसभाका नेताहरू पनि पुरानो हुँदै जाला, पछि आएका सरकारका व्यक्तिहरू र सक्षम पार्टीका मान्छेहरूले भोलि पर्सि उनीहरूले यस्तो भन्दै गर्दा उनीहरूको मन चाहिँ के होला त्यो पनि विचार त गर्नु पर्ला नि त।
त्यो भएर हर्क साम्पाङ गएनन्।
हजुर, त्यही कारणले गर्दा हर्क साम्पाङ जुन प्रकारले गएन त्यो यही कुराहरू देखेर यही कुराहरू हुन्छ भनेर एकदम दूरदर्शीको मान्छे भएर नगएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई थाहा छ यति बेला हर्क साम्पाङ रुँदा पनि ट्रोलहरू मिमहरू आइरहेछ, मजाक बनाइरहेछन् हर्क साम्पाङको।
यो मान्छे यस्तो छ, अहिले मोमेन्ट एउटा चलिरहेछ कि अहिले जे पनि रासोपा रासोपा रासोपा, जनतालाई यसले पनि दुई तिहाई दिइसकेपछि दुई तिहाई दिएको मैले भोट दिएको पार्टी हो, अब मैले भोट दिएको पार्टीले जे गरे पनि ठिक हो भन्ने टाइपको एउटा माइन्डसेट बनेको छ अहिलेको समयमा।
हर्क साम्पाङ रुँदा पनि मजाक भइरहेछ।
अनि हर्क साम्पाङले विरोध गरेको।